नेपालमा जात व्यवस्था कहिले र कसरी? नेपालमा जात व्यवस्था कसरी भित्रियो? आज नेपाल देशको सरहद जति छ त्यसमा जात व्यवस्था तीनवटा दिशाबाट तीनवटा समयमा आजको भारतबाट प्रवेश गरेको देखिन्छ। एक, नेपालको तराई खण्डमा जात व्यवस्था पूर्ण रूपमा विकसित भएको आजको भारतबाट उपयुक्त जीविका गर्न लायक जमिनको खोजीमा उत्तरतिर सर्ने क्रममा मानिसहरू आइपुगे। उनीहरूले आफूसँग भएको जात व्यवस्था सँगै लिएर आजको नेपालको तराईमा आइपुगेको बुझ्न कुनै कठिनाई पर्दैन। गौतम बुद्ध कालमा लुम्बिनी आसपासमा जात व्यवस्था आइसकेको चाहिँ प्रमाणित नै हुन्छ। यसरी क्रमशः बसाइ सर्ने क्रममा तराईमा भारतबाट जात व्यवस्था आएकाले त्यहाँका जात र जात व्यवस्थाको आधारभूत ढाँचा भारतीय समाजसँग जस्ताको तस्तै मिल्छ। 2, भारतको वैशालीबाट जात व्यवस्थासहित बागमती उपत्यकामा इस्वी सम्वत 171देखि 200 को बीचमा प्रवेश गरी किराँतहरूलाई शासनच्युत गरी शासक बन्न पुगेका लिच्छवीहरूले बागमती उपत्यकामा 18 जातको व्यवस्था गरी जात व्यवस्थाको जग हालेका थिए र इस्वी सम्वतको 600 सम्म पुग्दा त्यसमा छुवाछुत भेदभाव पनि सुरु भइसकेको पाइन्छ। पछि जनसङ्ख्या र पेसाको वृद्धिसँगै जयस्थिति मल्लको शासनकाल सन् 1360देखि 1395 पुग्दा जात व्यवस्थालाई अझै कठोर बनाई 64 जातमा समाजलाई विभक्त गरेको थियो। तर यो मूलतः बागमती उपत्यका र मल्ल राज्यको सीमाभित्रको विषय थियो। 3, आजको नेपालको भेरी नदी पश्चिम पहाडी क्षेत्रमा जात व्यवस्था नभएका मस्तोपूजक खसका विभिन्न राज्य थिए। इस्वी सम्वतको 10औं शताब्दीदेखि 14औं शताब्दीसम्म भारतमा पटक पटक भएका इरानी शासकहरूको आक्रमण पश्चात त्यसबाट जोगिन वैदिक आर्यको विभिन्न झुन्ड पश्चिम नेपालको पहाडी खण्डतिर प्रवेश गर्ने क्रम चल्यो। त्यही सिलसिलामा वैदिक आर्यहरूले आफूसँग भएको जात व्यवस्था र धर्मलाई सँगै लिएर आइपुगे। उनीहरूले खस शासकसँग मिलेर खस समाजलाई जात व्यवस्थाको सिद्धान्तका आधारमा संरचना गरे। खसहरूलाई पनि हिन्दू धर्म अन्तर्गत सङ्गठित गरे। त्यहाँका शासक समयक्रममा पूर्वतिर सर्दै गोर्खा नुवाकोटसम्म पुग्दा उनीहरूसँग भएको जात व्यवस्था पनि पूर्वतिर सर्यो। त्यसलाई गोर्खाका राजा रामशाहले 36 जातमा समाजलाई कानुनी रूपमा विभक्त गरेका थिए। यसरी आजको नेपालको भूखण्डमा तीनतिरबाट तीन समयमा प्रवेश गरी जात व्यवस्था व्यवस्थित भएको देखिन्छ। नेपालमा कुन कुन जातिभित्र जात व्यवस्था छ? लिच्छवीकाल हुँदै मल्लकालमा बागमती उपत्यकामा संरचना गरिएको जात व्यवस्था आजको नेवार जातिभित्र छ। भारतबाट मानिसहरू उत्तरतिर सरेर आजको नेपालको तराईसम्म आबाद भएका मैथली, भोजपुरी, अवधी र बज्जीका भाषा बोल्ने हिन्दू मधेसी समाजमा जात व्यवस्था छ। पश्चिम नेपालबाट संरचना भई पूर्वसम्म पहाडमा फैलिएको जात व्यवस्था आर्य खस जातिभित्र छ। यी तिनै क्षेत्रको जात व्यवस्थाको प्रभावमा परेर पहाड र तराईका जनजातिले पनि जात व्यवस्थालाई आफ्नो चिन्तन प्रक्रिया र व्यवहारको अङ्ग बनाइसकेका छन्। तथापि जनजातिभित्र नै चाहिँ जात व्यवस्थाको तहगत संरचना बनेको छैन। कुन कुन शासनकालमा जात व्यवस्थालाई बलियो बनाइयो? लिच्छवी कालमा सुरु भएको जात व्यवस्थालाई समाज सुधारका नाममा मल्ल राजा जयस्थिति मल्ल सन् 1360देखि 1395ले महिनाथ भट्ट, श्रीनाथ भट्ट लगायत ब्राह्मणलाई बोलाई समाजलाई 64 जातमा विभाजन गरी जात व्यवस्थालाई बागमती उपत्यकामा कठोर बनाएका थिए भने आर्य खस जातिका हकमा रामशाह इस्वी सम्वत 1605देखि 1636ले गोर्खामा कठोर बनाएका थिए। पृथ्वीनारायण शाहको गोर्खा राज्यको विस्तार भई आजको नेपाल सिँगैमा शासन सुरु भएपछि पूर्वका जनजातिलाई पनि जात व्यवस्था अनुसार व्यवहार गर्न बाध्यात्मक रूपमा प्रशिक्षण गरियो। भीमसेन थापाको प्रधानमन्त्री कालमा जात व्यवस्थालाई थप औपचारिक रूप दिँदै केही कठोर बनाउने काम भयो। जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरी चलिआएको जात व्यवस्थालाई कानुनी रूपमा नै वैधता दिई र व्यवस्थित गरी जातकै आधारमा दण्ड सजायको पनि कठोर नीति बनाई देशव्यापी रूपमा जात व्यवस्थालाई लागू गर्ने काम भएको हो। त्यसपछिको नेपालमा आजसम्म अर्थतन्त्र, राजनीति र संस्कृतिमा त्यही मुलुकी ऐनले गरेको दिशाबोध नै प्रत्यक्ष वा परोक्ष रूपमा क्रियाशील हुँदै आएको छ।